2,95,325 people were killed on 6th August 1945 by US. र यो नम्बरमा plus 1,65,409 peoples were added on 9th August 1945. Well, यो दिन ह्युमन हिस्ट्रीको फर्स्ट एन्ड सेकेन्ड न्युक्लियर वेपनबाट हमला भएको थियो र यसमा एराउन्ड 5 ल्याक्सजनाले during the impact and after the impact आफ्नो ज्यान गुमाएका थिए। यो घटना हो वर्ल्ड वार टूको, जब युएसले जापानको दुईवटा प्रख्यात सहर हिरोसिमा र नागासाकीमा first and second nuclear weapon drop गरेको थियो, जसको परिणाम लाखौँ परिवारले आफ्नो जीवन नै त्यागेर तिर्नु पर्यो। र यो घटना सुन्दा जति डरलाग्दो छ, यसको हिस्ट्री त्यति नै इन्ट्रेस्टिङ र एक्सपेन्सिभ पनि छ। वेल, यो थियो एउटा छोटो इन्ट्रोडक्सन इतिहासको सबैभन्दा खतरनाक मिसनको, जसको कोड नेम थियो the म्यानह्याटन प्रोजेक्ट, जसको total cost around $2 billion थियो 1945मा। र यदि यसलाई आजको डेटमा हेर्ने हो भने it is around $24 billion, जुन चाहिँ नेपालको 2021को एक्सपेक्टेड जिडिपीसँग इक्विभ्यालेन्ट छ। But wait a minute, here is a question for you. US त्यति क्रुअल ती मासुम व्यक्तिहरूमाथि कसरी हुनसक्छ? र यो प्रोजेक्टलाई आखिर सुरु नै किन गरियो? त्यस्तो के बाध्यता थियो? र एल्बर्ट आइन्स्टाइन, जसलाई फादर अफ फिजिक्सको नामले चिनिन्छ, उनको म्यानह्याटन प्रोजेक्टसँग के सम्बन्ध छ? उनी यो प्रोजेक्टलाई आफ्नो जीवनको सबैभन्दा ठुलो गल्ती किन भन्छन्? वेल, आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ द म्यानह्याटन प्रोजेक्टको बारेमा र जान्नेछौँ यसको full case study. So hello everyone, मेरो नाम हो उज्जवल र टेकी वान्सको नयाँ र फ्रेस भिडियोमा तपाईँलाई स्वागत छ। सो यो कहानीको सुरुवात हुन्छ एराउन्ड 1930sमा। After 10 years of First World War, Nazi Germany आफ्नो मिलिट्री पावरसँगै आफ्नो छिमेकी देशहरूप्रति अनअफिसियल वारको सुरुवात गर्छ र soon Germany started to win, the neighbouring countries were in threat. तर जब 1939मा जर्मनी भर्सेस डेनमार्कको अनअफिसियल वारमा जर्मनी डेनमार्कलाई जितेर अझै धेरै पावरफुल हुन्छ, तब अफिसियल्ली वर्ल्ड वार टूको सुरुवातसँगै पुरा ग्लोब वारको तयारीतिर जुट्छ। अब यो समय टाइम अफ वार हुनुको साथसाथै टाइम अफ डिस्कभरी पनि थियो र यही फेजमा साइन्स एन्ड टेक्नोलोजीको पनि साथसाथै विकास भइरहेको थियो र टेक्नोलोजीको विकाससँगै वार अझै डेडली र डेन्जरस हुँदै थियो। जुन वार पहिला स्टोन, सिल्ड र अन्य वेपनले हुने गर्थ्यो, अब त्यही वार गन्स र बम्सले हुन थाल्यो। र जस्ट रिसेन्टली डिसेम्बर 1938मा दुईजना फिजिसिस्ट लिजे म्याटनर र ओटो फ्रेन्चले न्युक्लियर फिसन रियाक्सनको खोज गरेका थिए र यो खोज पछि गएर फर्स्ट एटोमिक बम बनाउन हेल्प गर्नेवाला थियो। र न्युक्लियर रियाक्सनबाट बम बनाउनको साथसाथै एनर्जी यानि कि ऊर्जालाई पनि in the form of heat र इलेक्ट्रिसिटी पनि जेनेरेट गरिन्छ। र हाम्रो दिनको सुरुवात गर्ने सूर्यले हामीलाई हिट र लाइट पनि न्युक्लियर रियाक्सनबाट नै दिने गर्छ। र न्युक्लियर रियाक्सन आफैमा एउटा ठुलो टपिक हो, जसको बारेमा यो भिडियोमा कम्प्लिट डिस्कस गर्न पोसिबल छैन। So now let's go back to the story. Okay, nuclear फिसनको डिस्कभरीसँगै यो news at that time most sensational news बन्न पुग्यो र त्यति बेलासम्म यो डिस्कभरी अन the paper मात्र सीमित थियो, यानि कि थ्योरिटिकल्ली त न्युक्लियर बम बनाउन पोसिबल थियो, तर यसलाई प्र्याक्टिकल्ली कसैले डेमोन्स्ट्रेट गरेको भने थिएन। सो एट that time अब एउटा रेस सुरु भयो फर्स्ट न्युक्लियर बम बनाउने, किनकि वारको समय थियो। सो जसले फर्स्ट न्युक्लियर बम बनाउन सफल बन्ने, उसले पुरै वार जित्नेवाला थियो। सो रेसमा जर्मन फर्स्ट न्युक्लियर बम बनाउन मैदानमा रेडी थियो भने जर्मनको सबैभन्दा ठुलो अपोनेन्ट युएसको यो टपिकमा कुनै प्लान नै थिएन। So by that time in around 1939 Leo Szilard र एनरिको फेर्मीले त्यो समयको ग्रेट साइन्टिस्ट मिस्टर एल्बर्ट आइन्स्टाइनलाई एउटा वार्निङ लेटर लेखेका थिए, जसमा यो टेक्नोलोजीको डेन्जरस कन्सिक्वेन्सेसको बारेमा बताइएको थियो। र उनीहरूलाई शङ्का थियो कि जर्मनी यो टेक्नोलोजीमा पहिले नै काम गर्न थालिसकेको छ र यदि जर्मनीले फर्स्ट न्युक्लियर बम बनाउन सफल भयो भने त्यो समयको जर्मन रुलर एडल्फ हिटलर यो टेक्नोलोजीलाई ह्युमेन्समाथि प्रयोग गर्न अलिकति पनि सोच्नेवाला छैन। सो युएसको साथसाथै अब सबै देशहरू डेन्जर जोनभित्र परिसकेका थिए र अमेरिकाले यसको बारेमा केही इम्पोर्टेन्ट डिसिजन लिन एकदमै आवश्यक थियो। सो एल्बर्ट आइन्स्टाइनले लेटर पाउने बित्तिकै यो टेक्नोलोजीको बारेमा त्यो समयको युएस प्रेसिडेन्ट फ्रेङ्कलिन डी रुजवेल्टलाई बताउने निदो गरे र जब आइन्स्टाइनले प्रेसिडेन्टलाई त्यो लेटर सेन्ड गरे, तब रुजवेल्टलाई पनि यो प्रब्लम निकै नै सिरियस लाग्यो र कुनै टाइम वेस्ट नगरी अब युएस प्रेसिडेन्टले पनि न्युक्लियर बम बनाउने तयारी गर्न आफ्नो मन्जुरी दिएपछि फाइनल्ली जुन 1942मा आएर द म्यानह्याटन प्रोजेक्टको सुरुवात भयो। र त्यो समयमा यो प्रोजेक्ट युएसको लागि एकदम नै इम्पोर्टेन्ट थियो र साथसाथै जर्मनीको करेन्ट स्ट्याटस र प्रोग्रेसको बारेमा जान्न युएसलाई निकै नै इम्पोर्टेन्ट थियो। र अब प्रोजेक्ट सुरु गर्ने निदो भएपछि युएस गभर्मेन्टलाई त्यो समयको बेस्ट साइन्टिस्ट र बम बनाउन र रिसर्च गर्न स्युटेबल लोकेसनको आवश्यक थियो। र साथसाथै यो प्रोजेक्टलाई एकदम नै सिक्रेटली र सारा काम छिटो छिटो गर्न पनि इम्पोर्टेन्ट थियो। So during the project 30 plus laboratories were built र सारा कामलाई सिक्रेटली गर्न रिसर्चको लागि अलग अलग लोकेसन्सहरू चुज गरियो र तीमध्ये प्रोजेक्टको मेन हेडक्वार्टर लस एलामस सिटीमा बनाइयो। र लस एलामसलाई चुज गर्नुको मेन रिजन त्यो सिटी युएसको one of the densely populated city थियो। सो यस्तो डेन्स सिटीमा कुनै सिक्रेट प्रोजेक्ट गरिँदैछ भनेर कसैलाई डाउट नहुने भएकाले प्रोजेक्टको मेन काम यहाँ गरिन्थ्यो। र यो प्रोजेक्टको लिडर जे रोबर्ट ओपनहाइमरलाई चुज गरियो र ओपनहाइमर त्यो टाइमको एउटा प्रख्यात फिजिसिस्ट थिए। सो उनले यो प्रोजेक्टलाई एज इन्स्ट्रक्टेड सिक्रेटली र एक्युरेटली गर्न थाले। सो ड्युरिङ the project त्यहाँ काम गर्ने हरेक इम्प्लोइमाथि कडा निगरानी राखिएको थियो र हरेक साइन्टिस्टलाई एकदम स्ट्रिक्ट इन्स्ट्रक्सन्सहरू दिएको थियो र त्यहाँ काम गर्ने साइन्टिस्ट र प्रेसिडेन्टहरू बाहेक यो प्रोजेक्टको बारेमा कसैलाई पनि कुनै आइडिया नै थिएन। अब युएसले फर्स्ट न्युक्लियर बम बनाउने प्रोजेक्ट सुरु गरे तापनि जर्मनी आफ्नो काममा कति अगाडि बढ्यो भन्ने बारेमा युएसलाई अझै पनि केही आइडिया थिएन। सो युएस गभर्मेन्टले जर्मनीको बारेमा जान्न र जर्मनीलाई बम बनाउनबाट रोक्न त्यो समयको जर्मन फिजिसिस्ट वर्नर हाइजेनबर्गमाथि केही सिक्रेट जासुसहरू पठाएको थियो र ती जासुसहरूलाई इन्स्ट्रक्सन दिएको थियो कि यदि हाइजेनबर्गमाथि अलिकति पनि शङ्का भयो भने सिधै हाइजेनबर्गलाई सुट गरिदिनु र प्रोजेक्टलाई रोक्नु। सो त्यो टाइममा जर्मनीको बम बनाउने सबैभन्दा ठुलो वेपन भनेको हाइजेनबर्ग थिए र हाइजेनबर्ग फिजिक्सको फिल्डमा एकदम नै स्किल्ड थिए। सो हाइजेनबर्गको बिना जर्मनीलाई न्युक्लियर बम बनाउन धेरै नै मुस्किल हुनेवाला थियो। तर जब जासुसहरूले केही टाइमसम्म हाइजेनबर्गलाई अब्जर्भ गरे, तब उनीहरूलाई हाइजेनबर्ग कुनै पनि न्युक्लियर वेपन बनाउने प्रोजेक्टमा इन्भल्भ भए जस्तो लागेन। सो अब जर्मनीसँग रिलेटेड कुनै पनि इन्फर्मेसन नभएपछि युएस जासुस त्यत्तिकै रिटर्न भए। सो दिन बित्दै गयो र अब युएसको रिसर्च एउटा रियालिटीमा परिवर्तन हुनेवाला थियो। तर यो प्रोजेक्ट कम्प्लिट हुनुभन्दा अगाडि नै जर्मनीले वारमा आफ्नो धेरै सोल्जर्स र वेपन्सहरू गुमाइसकेको थियो र जर्मनी वारमा भन्दा पनि आफ्नो देशमा भएका इन्टरनल प्रब्लम्सहरूले गर्दा निकै नै कमजोर भइसकेको थियो। र अप्रिल 30, 1945मा एडोल्फ हिटलरको डेथपछि जर्मनीले 8 मे 1945मा अफिसियली सरेन्डर गर्यो। र यहाँ युएसमा पनि फ्र्याङ्कलिन डी रुजवेल्टको प्रेसिडेन्सी सकिएको कारण नयाँ प्रेसिडेन्ट ह्यारी एस ट्रुम्यान एपोइन्ट भएका थिए। सो जुलाई 1945सम्म युएसले म्यानह्याटन प्रोजेक्टको बम बनाउने काम कम्प्लिट गरिसकेको थियो र जुलाई 16, 1945को दिन लस एलामसका केही साइन्टिस्टहरूले एलामोगोर्डो न्यू मेक्सिकोमा भएको युएस एयरफोर्समा बिहानको 5 बजेर 30 मिनटमा ट्रिनिटी टेस्ट सक्सेसफुली कम्प्लिट गरे र डिस्ट्रक्सन एक्सपेक्टेड भन्दा पनि हाई थियो। सो अब बम बनाएर रेडी भयो र जर्मनीले पनि सरेन्डर गरिसकेको थियो र त्यो समयमा जापानको स्ट्याटस वारमा निकै नै स्ट्रङ थियो। सो अब युएस मिलिट्रीले जापानलाई सरेन्डर गर्न जापानिज गभर्मेन्टलाई अर्डर दियो, तर जापान पनि के कम, उनीहरूले युएसको प्रपोजललाई सिधै डिनाइ गरिदिए। सो जापानको तर्फबाट नेगेटिभ रेस्पोन्स आएपछि 6 अगस्त 1945को दिन बिहानको लगभग 7 बजेतिर युएस मिलिट्रीको B-29 bomber, जसको नाम इनोला गे थियो, यो मिलिट्री एयरक्राफ्टबाट first nuclear bomb named Little Boy was dropped in Hiroshima. यो बमलाई प्यारासुटको मद्दतले प्लेनबाट ड्रप गरिएको थियो, जुन हिरोसिमादेखि एराउन्ड 2000 फिट माथि ब्लास्ट भएको थियो। र ड्युरिङ the impact सराउन्डिङको air temperature around 1 million degree सेल्सियससम्म पुगेको थियो र इम्प्याक्ट यति भयङ्कर थियो कि it almost killed lakhs of people. र कहानीको इन्ड यहाँ हुँदैन। सो फर्स्ट इम्प्याक्ट पछि युएस गभर्मेन्टले फेरि पनि जापानलाई सरेन्डर गर्न अर्डर दियो र यसपटक पनि फेरि जापानको रेस्पोन्स युएसको एगेन्स्ट नै थियो। And after 3 days again in 9th August 1945 नागासाकीले पनि त्यही बिहोर्नु पर्यो जुन पहिला हिरोसिमासँग भएको थियो र finally Japan surrendered and the war ends. So यो थियो हिरोसिमा र नागासाकीको कहानी।
र यदि तपाईँलाई यो केस स्टडी मन पर्यो र फ्युचरमा पनि यस्तै इन्ट्रेस्टिङ कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल टेकी वान्सलाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न सक्। So bye bye, see you soon.